जाँदैछौँ सैलुङ। जिल्लामा पर्ने।
सैलुङ टिम है हामी चाहिँ।
यता यता हाम्रो
हामीलाई शुभयात्रा।
हामीलाई शुभयात्रा होइन, हाम्रो यात्रा आज कस्तो हुन्छ?
हामीलाई शुभयात्रा।
हाम्रो यात्रा कस्तो हुन्छ, सँगसँगै यात्रा गरौँला। आउनु तपाईँ पनि।
हेर्दै गर्नुहोला सम्म।
अहिले चाहिँ हामी चाबेलनिर छौँ। चाबेलमा हामी गाडी वेटिङमा छौँ। चाबेल चाहिँ यहाँनिर यति कम्प्लेक्सको अगाडि। ओ ए, हाम्रो गाडी चाहिँ यहाँ आइसकेको छ। यही गाडीमा चढेर जाने हो। टोलीहरू मुभ भइसक्नु भएको छ। हाम्रो गुरुजी पनि ह्यान्डसम हुनुहुँदो रहेछ। नमस्कार गुरुजी, नमस्कार।
मेरो पैसा ब्यागभित्र छ है, कसैले पैसा निकाल्नु।
के म ब्याग त म त अगाडि बोक्छु ल। एकजना बल्ल आइपुग्नु भयो। ए ल सेवा के आन हुसी हुसी ल खाती के ल।
ब्याग राख्नु पर्दैन नि भित्र, ब्यागै।
हो।
यता हामीलाई शुभयात्रा। हामी चाहिँ सैलुङको यात्रामा छौँ आज। आज शुक्रबारको दिन। अहिले चाबेल चोकबाट हामी
गुड फ्राइडे।
8:45 भयो होला।
हाम्रो माइलीको चस्मा त
हिँड्न सुरु गर्दैछौँ।
गुरुजीले पर्खिँदा पर्खिँदा हैरान हुनुभयो, सरी है।
ढिला गर्ने मान्छे त है।
यता है साँच्ची अनुहार त देखाउनु
ढिला गर्ने मान्छे चाहिँ ए ल्याउनु थिएछ।
हाम्रोमा पनि थियो ल्याउनु मकै टाइम खाजा।
ए मसुको देख्छ।
हाम्रोमा थियो ल्याउने, के हाम्रो दिमागमै आएन। तितौरा किन्न निस्किएको हामी। रोजी छानी तितौरा। जाने होला, जाने हो कि क्या हो सिट खोल्न? कहाँ खेम बक्स्यो?
यो लिने कि यहाँ छ क्या?
ओइ यो किनौँ न छोकडा के छ?
त्यो सरिना कि मरिना हो, कुन चाहिँ लिने?
को मरिना अहिले फेरि?
सरिना।
छोकडा रे हो, छोकडा।
कुन चाहिँ लिने भन्नुहोस् त।
त्यस्तो भन्नु न।
छोकडा हो।
मैले यो र छोकडा।
यो र भुजेल भन्छ।
ए।
दुइटै रे मलाई।
हाम्रो पनि दाजुभाइ हेर्नु।
सरिता।
मेरो नाम सरिता हो, सरिता जस्तै देख्छु।
सरिना, सरिना नकृष्ण यो हाल्ने।
सरिना तिमीले दिएको ढाकाको छोकडा र त्यो।
अनि त्यसरी।
कति 100 100 200 200 500 500 कतिको छ?
100 100।
सयको कति आउँछ हेर्छ?
ल ल नि मलाई तितौरा टन्नै ल्याउ भनेको थियो।
त्यो त उसमा लानुपर्छ है, प्याकिङवाला। सयको यति हो।
अलिक धेरै दिनु न।
बरु त्यो रबर लाउनु पर्दैन, अलि धेरै दिनु न। ल ल ल ल चाखौँ न।
चाखौँ न त्यसो भए अनि एउटा।
बिचरा हाम्रो।
आम्मामामा, कत्रो ठुलो यार, चाख्नुलाई त यत्रो आउने रहेछ। अघि चाख्थेँ मात्रै म नकिनी।
किन्ने तिनीहरू।
चाख्न चाहिँ अर्कै दिनु पर्ने थियो है, किनेको भन्दा पनि।
त्यो पनि दिन्छु, यो पनि दिन्छु चाख्ने।
यो हाम्रो होम प्रोडक्ट हो क्या यो।
लानुलाई मात्रै पैसा हो, यहाँ बसेर खाने भने बेलुकासम्म खाए पनि।
बेलुकासम्म आयो नि पैसा पर्दैन।
म त यतै आउँ क्या।
यतै आउने हो नि अब है।
फेरि छोडिदिनु ल अब।
म भोलि लिएर यहीँ छोडिदिन्छु।
अहिले यहीँ बसौँ।
पर्सि लिन आउँछु म।
कुन चाख्ने यो कि यो?
त्यहाँ कोरियालाई।
अहिले चाँडा छ।
अबुई, कत्रो धेरै, कसरी खान्छौ?
न्यापकिन पनि लिनु एउटा।
फ्रीमा यत्रो पाइहाल्यो केटी हो।
खै मेरो प्याकेट पनि थियो नि यो।
धन्यवाद साउजी।
यो पनि हो है।
मिठो छ।
एकदम मिठो छ, बहुतै मिठो छ। हल्का गुलियो, धेरै पिरो।
धेरै पिरो छैन होला।
धेरै पिरो छ।
चाख्ने भयो आमा।
धेरै पिरो।
सृष्टि कि के अरे नाम ल?
आकृति।
आकृति।
चाख भए त प्लिज।
चाख त बा, चाख।
सब चौरी भयो।
खाऊ न छानेर।
कुन चाहिँ चाख्ने भन है।
म र पिज्जा कफी।
यस्तो गर्नु, म एक पिस मात्र झार्दिन्छु। यसको माथि, यसको माथि।
चिन्नै।
सबै दिन्न भने जुठोले मिल्दैन नि।
थाप न हौ, थाप। के साह्रो किचकिच, के किचकिच गरेको है? फ्रीमा खानु छ।
म चाटे जस्तो चाटेको छ।
सबै मिठो रहेछ।
यो आज यो सैलुङ नगइकन यही चाखेर बस्ने।
हो।
पुग्यो। यो पनि हिसाब गर है।
के हो केटीहरू टन्नै लगेछ त।
420 रुपिस।
ख्या पियाको कचाम बोक्छ नि।
हामी दुईजना कपाल डान्स हान्नुपर्छ अरे।
ल। न्युरीमा चाहिँ। उही चाहिँ नै भन्छु म। अहिले चाहिँ हाम्रो खाजा ब्रेक। हामी यस्तो खानेकुरा ख्वाजा, ए ख्वाजा भन्न आएछ। यो के अरे जङ्क फुडहरू किनेर हामीले चाहिँ खाँदैछौँ। आकृतिलाई कस्तो छ बोल्नै सकिरहेको छैन। मेरो मेन मान्छे, मेरो मेन अनाउन्स गर्ने मान्छे चाहिँ अहिले पुरै सिरियस हुनुहुन्छ होइन। सेकेन्डमा चस्मिस।
आकृतिलाई पेरुङ्गे दिनु छु यहाँ छ।
पेरुङ्गे चाहिँदैन।
के हो त्यो पेरुङ्गी चाहिँ? ए के हो पेरुङ्गी चाहिँ भनिरहेको छु क्या मैले।
चाहिँदैन रे।
कपिराइट लाग्छ।
ठिक छ। कपिराइट पनि लागिहाल्छ, it's okay.
केही छैन, पैसा कमाउनलाई खोले होइन।
ए yeah, you are absolute right, wrong.
मेमोरीको लागि हो।
मेमोरीको लागि हो। त्यही भएर कपिराइट लागे पनि मलाई केही फरक पर्दैन। पैसा मैले कमाएँ भने म अरूलाई दिन्छु।
बाँडिदिन्छु।
अहिले चाहिँ हामी बनेपा आइपुग्यो। बनेपादेखि धुलीखेलसम्म चाहिँ बाटो बनिरहेको छ। हाम्रो सोलुखुम्बु जाने बाटो हो यो चाहिँ, जिरी सोलुखुम्बु उतातिर पूर्वतिर जाने बाटो हो पर्छ। यो खुलेपछि चाहिँ एकदमै सहज हुन्छ हामीलाई, किनकि है हामी घरबाट आउँदा कति जाममा परिरहेको हुन्छ नि त। म नि अस्तिको दिन मात्रै घरबाट आउँदा यस्तो देखेपछि एकदम
पहिला हामी यही बाटो गाउँ जान्थ्यौँ सोलुखुम्बु।
पहिला नभन्नु न, अहिले पनि यही बाटो हो हामी।
होइन नि, यो त हामी छुटेनौँ।
छुटेन के त्यहाँ धुलीखेलमा छुट्छौँ क्या हामी।
सिन्धुली हो यो। ए मा,
धुलीखेलमा यस्तो जिरी जाने बाटो जान्छौँ हामी, होइन त गुरुजी?
हो।
अनि हामी सोलु जाने चाहिँ उताबाट जान्छ क्या ठ्याक्कै। I know very well यो बाटो होइन। यो बनेपछि चाहिँ साँच्चै लास्टै राम्रो हुन्छ, एकदम फराकिलो बनाइरहेको छ।
ए यतातिर त बिहानै अँध्यारोमा हामीलाई निकाल्छ अनि थाहा
होइन, अनि फर्किँदा त फेरि। ए, यो स्कर्फियो चाहिँ कति पर्छ?
70।
70 लाख।
70।
हजुर।
65 70।
70 लाखको गाडीमा हामी चाहिँ टक्क सरर स्कर्पियोमा जाँदैछौँ होइन, सैलुङतिर। हामी त धुलीखेलदेखि बाटो छुटेर नि आइसक्यो। बाटो घुमाउरो रहेछ, नाकबेली रहेछ बाटो चाहिँ। सो हाम्रो साथीहरूलाई अलिक गाह्रो भइरहेछ, आफूलाई चाहिँ मजा आइरहेछ फेरि।
झन्डै पुग्छ होला।
ए हो र, के कहाँबाट जान्छ र मोनास्ट्री चाहिँ?
गाडी आउँछ सुन्नुहोस्, त्यहाँबाट गाडी आउँछ क्या, गाडी स्वाट्ट आउँछ, हातले लिएर नगर।
यताबाट चाहिँ मिल्छ, त्यताबाट चाहिँ
हेरेर गरौँ ल, म फेरि
जिम्मेवार हुन सक्दिनँ।
हात मात्रै लग्यो भने तिम्रो।
आमा, मेरो हात त कति इम्पोर्टेन्ट चिसो फेरि।
अनि हात जस्तो इम्पोर्टेन्ट के हुन्छ, तर यताबाट चाहिँ मिल्छ,
मेरो हात त नपठाउने नि फेरि।
ए गइछि उही गइछि
यताबाट त मिल्छ।
ओ म गएको रहेछ यार यो
हाम्रो फतौरी चाहिँ बिदायो कि क्या?
सोचिरहेको
कसले?
Our choice होइन है, प्याकेजको खाना है, चोइस होइन क्या।
5000 भित्र आएको।
खाना कस्तो छ?
खाना मिठो रहेछ, खाना आइटम पनि छ।
तर म त अगाइरहेको छु त्यो
खाजाले चाहिँ हामीले खाजा
खाजा बाटोतिर धेरै खाएको छ, पानी धेरै खाएको छ। यो चाहिँ स्यान्डी बिच रहेछ है, हाम्रो खाना खाने ठाउँ चाहिँ। सुकुटे बिच भन्नुभएको छ हाम्रो गुरुजीले। म चाहिँ अब हात धुन गएर हातले खान्छु है खाना। हात धुन जान्छु ल, कहाँनिर हो? हात धुन गएर मस्त हातले खानुपर्छ। हामी चाहिँ खाना खाएर यता खोला, ए यो स्यान्डी रिसोर्ट, स्यान्डी के हो, स्यान्डी बिच रिसोर्टमा आएको घुम्न। मेरो टोलीहरू खाना खाएर यसो होइन रिफ्रेसमेन्टको लागि हामी चाहिँ यता खोलातिर निस्किरहेछौँ। वा रमाइलो रहेछ है, रमाइलो रहेछ। वा अनि यतै बस्ने पो होला हो, यतै बस्ने कि क्या? अबै कस्तो राम्रो। नेक्स्ट टाइम चाहिँ यही मात्र आउनुपर्छ। अझ अर्कै अर्कै गरेर गयो हामी नि। अर्को पटक चाहिँ तर बर्खामा है भलिबल लिएर आउनु। नेक्स्ट टाइम चाहिँ यही आउने हामीले सल्लाह गरिसक्यो होइन, डिसिजन हाम्रो डिसिजन भइसक्यो, यही ठाउँमा आउने नेक्स्ट हाम्रो डेस्टिनेसन चाहिँ। तर त्यो वर्षौँ लाग्छ because हामी विदेश जाँदैछौँ, त्यही भएर यो
विदेशीमै हो भन्नु न।
अरे क्या, ए पिङ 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 पो रहेछ। आयो स्यान्डी बिच।
गाइस हामी चाहिँ पुरा फोटो पनि खिचिसक्यौँ, अब पिङ पनि खेलियो, मजा आयो। अनि हामी चाहिँ अब यहाँबाट जान लाग्यो है। अब चाहिँ हाम्रो गन्तव्यतिर हिँड्न लाग्यो। धेरै रमाइलो भयो यहाँ, गाडी लागिरहेको थियो, कस्तो कस्तो भइरहेको थियो। यहाँ आएर चाहिँ ओ पिङ खेलियो, अझ पौडी पनि खेल्न पाएको भए चाहिँ झन् रमाइलो हुन्थ्यो। आज त्यस्तै अब नेक्स्ट टाइम चाहिँ पौडी खेल्ने गरी हामी नि आउँछौँ। यसपालि पौडी खेल्ने उतै थाहा थिएन, यहाँ यस्तो राम्रो छ भन्ने थाहै थिएन। सो नेक्स्ट टाइम चाहिँ पौडी खेल्ने गरी आउँछौँ। राम्रो लाग्यो मलाई। पिङ खेल्दा अझ झन् रमाइलो। अनि मलाई हल्का डर पनि लाग्यो, दाइले मजाले पुरा ढकेलिदिनु भएर। यता स्यान्डी बिच रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट जस्तै देखेँ मैले। यता कस्तो राम्रो छ यता पुरा। भाइहरू पनि खेलिरहेछ। सरिना नि भिडियो बनाउँदै आउँदैछ होइन गाइज। अब चाहिँ हामी लाग्नेछौँ। दाइलाई गर्मी भएन?
गर्मी भएन।
अब चाहिँ गर्मी आउँछ कि कस्तो चिसो ठाउँ आउँछ?
Welcome.
हजुर, गर्मी ठाउँ आउँछ?
माथि जाडो हुन्छ।
ए माथि चाहिँ?
माथि
म त अनि कोट त म त कपडा ल्याएछु धेरै नै, गर्मीमा लाउने अनि चिसोमा लाउने सबै ल्याएको छु। यहाँ एकछिन यहाँ रेस्ट गर्नु पाउँदैन भने। वाह, कस्तो शीतल रहेछ, आनन्द त। Thank you दाइ। हाम्रो दाइ हुनुहुन्छ। Asai. Ping khele mampalo.
भोलि सायद त्यो सनराइज हेर्ने ठाउँ चाहिँ 0.5। गोरु देऊ, गोरु देऊ। यो उसले पो डिस्टर्ब गर्दो रहेछ यो झुन्ड्याएकोले।
यहाँबाट सिधै गयो भने तातोपानी नाका छ नि, चाइना रोड, त्यहाँ पुग्छ।
तिम्रो धड्कनले मेरो मुटु रोकिदिया। के छ त गाइस पछाडि? ए, बस यहाँ छ नि त यार। गुन्डा बस। के भनेको बहिनी त्यो? के बोले? के बोले? के बोले बहिनी? तिम्रो घर चचरी तितला होइन र, तिमीलाई मैले चचरी चिनेको छैन र, जलजली फुलको। खाने क्षेत्र। अहिले चाहिँ ब्रेक टाइम। पाम छ, छेम सबै दाइ थियो कि। लाली गुराँस त्यो पास।
Sarina, my personal cameraman, please come here.
चाहिँ गुराँस टिपेर पुनः यात्रा सुरु गरियो। गुराँस टिप्यो, फोटो खिच्यो। स्पेसल्ली निर्मलालाई thanks है, जुत्ता फुकालेरै गुराँस टिप्यो।
गुराँस टिपेकोमा। अलिअलि।
धन्यवाद। रहर गर्ने चाहिँ एकजना हुनुहुन्थ्यो, तर सबैले रहर लाग्यो हेर्दा हेर्दै। सो, ल लिनुहोस् तपाईँले नै।
Thank you.
Okay.
Finally we are arrive in वासस्थान। अब हाम्रो होटल चाहिँ यहीँनिर हो रहेछ होइन भन्ने बुझियो। अब हामी रमाइलो गर्छौँ होला सायद। हाम्रो होटलको नाम हाम्रो होटलको नाम चाहिँ Sailung King Hotel, Sailung King Hotel.
अवश्य रमाइलो गर्ने नै छौँ।
ओकेमा टोलीहरू अघि बढ। हो हो हो, किन गुराँसहरू फुलेर पुरै ल ल बहुत रमाइलो भइरहेछ, बहुत रमाइलो। त्यो चाहिँ खाजा ब्रेक, खाजामा चाहिँ आलु रहेको छ, लोकल आलु। साथी हो, आलु खाऊ आलु खाऊ। कति बज्यो? 3:30 भयो कि 4 बज्नु लाग्यो। आलु कस्तो छ भन्नु? आलु चाहिँ मिठै रहेछ है। आलु साउनीले मिठो छैन भन्नुहुन्थ्यो, तर मिठै रहेछ। भिडियो नमम रहेछ। हामी त हिउँमै हिउँमै खेलेर हुर्केको मान्छे, केही फरकै पर्दैन। Are here in Kalapani, height 28 100 kilometre.
metre, No
no, 2800। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेछ भन्नु। Yes, we are here in Kalapani, Sailung. 2800 metre हाईमा छौँ हामी चाहिँ अहिले। Look guys,
Look at the view.
थाकिरहेको छ एकदम धेरै होइन। मान्छेहरू धेरै आउनु हुँदो रहेछ है।
यसैया
यो होटल चाहिँ राम्रो छ जस्तो छ, हाम्रो चाहिँ तल छ है होटल चाहिँ, हाम्रो तल देखिन्छ। हाम्रो चाहिँ प्याकेजमा भएर उहाँहरूले भनेकै ठाउँमा आउनुपर्ने हुन्छ कि, त्यही भएर हामी चाहिँ जहाँ भन्नुभयो त्यही बसियो। It's okay, खेन्छ न, केही छैन। Let's go.
पुरे माया पुरे माया हाम्रो माया गर्नुहोस् छाया पुरे माया माया नहोस् छाया बेला झुल्किन आइसिन्छ तातो चिसो लुस्के खाइसिन्छ बन्दी पुरे माया।
चिया भनेको थियो, चिया। चौरीको दुधको चिया आयो है साथीहरू। चौरीको दुधको भन्नु भएन। सरी डाको गोप्र्याङ, ए गोप्र्याङ नै गरेन। Called Big Campfire है दोलखामा। अब चाहिँ टोली सबै भइरहेको छ अहिले चाहिँ। सानो कोमलको हाँगा कसनकै सानीले इज्जत गयो बुढे बानीले। चोखो पियारा